पनि म विशेष कन्टेन्ट लिएर आइसकेको छु र आज म सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई म एउटै प्रश्न सोध्न चाहन्छु, के जनताको सरकार यही हो? यही हो जनताको सरकार? यस्तो तरिकाले चल्दैन अब। प्रधानमन्त्रीज्यू, कुर्सीमा बसेर राणा शासन जस्तो आफ्नो हातमा मात्रै सत्ता लिएर हुँदैन, जनताको हक अधिकार इच्छालाई पनि विचार गर्नु पर्यो। हाम्रो मान्छे आफन्तवादको कारणले गर्दाखेरि आज देश दिनदिनै डुब्न लागिसकेको छ, विभिन्न किसिमको द्वन्द्व उत्पन्न हुन लागिरहेको छ। यो कुरा बुझ्नु पर्यो। एउटा कुर्सीमा बसेर म प्रधानमन्त्री छु भनेर एउटा राणा शासन जस्तो चलाएर केही पनि हुनेवाला छैन। प्रधानमन्त्रीज्यूलाई यो ठाडो चुनौती हो, सिधै कुरा हो। नत्र भने अब लाखौं जनताले टाउको कसरी फोड्नेछन् यो कुरा याद गरेर राख्नु होला, लेखेर राख्नु होला। किनकि नेपाली जनता पहिलाको जस्तो लाटा मूर्ख छैनन्। तपाईँको उखान टुक्काले देश चल्दैन। अब नेपाली जनताको भविष्यमाथि खेलबाड गर्नु, भविष्यमाथि लात हान्नु, एउटा आवाजमाथि चाहिँ अन्याय गर्नु, यो नै सबैभन्दा ठुलो अपराध हो। यो काण्डमा प्रधानमन्त्रीज्यूलाई पनि लगेर जेल हाल्नु जरुरी छ, कारवाही गर्नु जरुरी छ। यस्तो तरिकाले हुँदैन। हँ? एउटा प्रधानमन्त्री जस्तो सिटमा बसेर कस्तो व्यक्तिलाई छनौट गर्नुपर्ने हो, कस्तो व्यक्तिलाई अगाडि बढाउनु पर्ने हो, कस्तो व्यक्ति देशको लागि सही व्यक्ति हो भन्ने कुरा पनि एउटा छनौट गर्न नसक्ने तपाईँलाई प्रधानमन्त्री बन्नु धिक्कार छ। होला, तपाईँको आफ्नो ठाउँमा केही कुराहरू पनि होला, राम्रो ठाउँमा मैले सपोर्ट पनि गरेको छु, तर म यो भन्दिनँ हरेक कुरामा सपोर्ट जनताले गर्छ, यो कहिले नसोच्नु होला, कुरा बुझेर ध्यान्नु होला। आज त्यही कारणले गर्दाखेरि गरिब जनताहरू गरिब बनिरहेछन्। यही आफन्तवाद र हाम्रो मान्छेले गर्दा हो, राम्रो मान्छे यहाँ चिन्नु नसकेर हो। हँ? यदि राम्रो मान्छे छनौट गर्न नसक्ने, राम्रो मान्छेलाई अगाडि बढाउन नसक्ने, अनि भुत्रो एमसिसी ल्याउने, एमसिसी ल्याएर के को विकास हुन्छ? कसले गर्छ विकास? एमसिसी ल्याएर देशको विकास हुँदैन। सक्नेले राम्रो व्यक्ति छनौट गरेर अगाडि लानु पर्यो, माथि पुर्याउनु पर्यो, अनि देश आफै विकास हुन्छ। यो एमसिसी सेमसिसी यसको भरमा परेर, यो नाना थरी पैसाको झोला बोकेर यदि कहिले पनि त्यस्तो गलत काम नगर्नु। सिधै कुरो, सारा नेपाली जनताले अब केपी ओलीलाई घाँटी न्याप्न तयार हुनुपर्छ। सिधै कुरो, यस्तो तरिकाले छोडेर हुँदैन। तपाईँले विकास गर्न सक्नुहुन्न भने युवा पुस्तालाई दिनुहोस्, विकास गरेर देखाउनेछ। यो एमसिसी भनेर आफ्नो तरिकाले दुई चारजना व्यक्ति मिलेर साइन गरेर हुँदैन। नेपाली जनताको भविष्यको कुरा हो, यो कुरा ख्याल राख्नु। प्रधानमन्त्रीज्यूलाई सिधै कुरो, कसैले घरमा प्रधानमन्त्रीज्यूको निवासमा छिरेर कसैले टाउको फुटाउँछ भने पुलिस प्रशासनले त्यहाँनिर कुनै पनि रियाक्सन लिने होइन, कुनै पनि एक्सन लिने होइन। किनकि एउटा जनताको खुसीको लागि हो। जनताले जब चित्त बुझ्दैन ऊ अगाडि लड्न तयार हुन्छ, एउटा देशको उज्यालोको लागि लडिरहेको। यो कसैलाई व्यक्तिगत रूपमा रिसी बिलिन र मार्न धम्की दिन होइन, एउटा रगतको खोला बगाउने उद्देश्य होइन। किनकि विकास चाहिएको छ, नेपाली जनताहरूलाई भोलिको भविष्य चाहिएको छ। त्यसैले गर्दा पुलिस प्रशासनले पनि के हो सत्य कुरा के हो, कुन ठाउँमा सपोर्ट गर्नुपर्छ जनतालाई र कुन ठाउँमा चाहिँ छेक्नुपर्छ, यो कुरा विचार गरेर मात्रै तपाईँहरू अगाडि बढ्नु होला। यो कुरामा तपाईँहरूले जनता कुटेर केही फाइदा छैन। नत्र फेरि कैलालीको घटना कसरी भएको छ त्यसरी तोडिनु कुनै ठुलो कुरा होइन। न त पुलिस प्रशासनलाई फाइदा हुन्छ, न त नेपाली जनतालाई, घाटा दुवैलाई हुन्छ। त्यसैले गर्दा तपाईँहरूले सही तरिकाले सपोर्ट गर्नुहोला। यो एउटा देशको उज्यालोको लागि हो, तपाईँको परिवारहरू पनि नेपाली जनता हो, उहाँहरूको खुसीको लागि तपाईँहरूले पनि लड्नुपर्छ। त्यो कुरा तपाईँहरूले विचार गरेर राख्नुहोला। त्यो मन्त्रीमण्डलको त्यो निर्णयमा को चाहिँ छ राम्रो मान्छे त्यहाँ? सब साला भतुवा भ्रष्टहरू मात्रै छन् त्यहाँ, राम्रो मान्छे कोही छैन। त्यसैले राम्रो मान्छेलाई कसले सपोर्ट गर्ने? हँ? आज गरिब दुखीको छोरा एउटा त्यो एउटा सानो पदमा बसेर एउटा नेपाल उज्यालो पारेर आज एउटा नेपालभरि चाहिँ एउटा उदाहरणीय व्यक्ति, लाइट अफ नेपाल बन्न उहाँ चाहिँ सफल हुनुभयो। प्रधानमन्त्रीज्यूले नियुक्ति गर्नुभएको व्यक्तिले लोड सेडिङ बन्द गर्ला, तर लोड सेडिङ अन्त्य गरेर मात्र हुँदैन। त्यहाँ एउटा इमान्दार व्यक्तिको आवश्यकता पर्छ, एउटा दिमागिलो व्यक्तिको आवश्यकता पर्छ। भोलिको दिनमा त्यो संस्थालाई कसरी फाइदामा लाने र लाखौं नेपाली जनतालाई कसरी खुसी दिने भन्ने कुरा पनि सोच्नु जरुरी छ। लोड सेडिङ मात्रै अन्त्य गरेर हुनेवाला केही छैन। त्यो खरबौंको भ्रष्टाचारी, खरबौंको घोटाला, करोडौंको घाटा कसले बिहोर्ने, कसले कुरा निकाल्ला? हँ? कुलमान घिसिङ जस्तो, उहाँ जस्तो एउटा विद्वान व्यक्ति हुनुहुन्थ्यो, असल व्यक्ति हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यो कति नाफा र घाटा भयो भन्ने कुरा उहाँले छर्लङ्ग नेपाली जनतालाई छोडिदिनु भयो। तर तपाईँहरूको हातमा पर्यो भने के त्यो डाटा बाहिर निस्केला? त्यसैले प्रधानमन्त्रीज्यूलाई पनि कारवाही गर्नु जरुरी छ। यस्तो तरिकाले चल्दैन। एउटा व्यक्तिको भरमा देश चल्छ, एउटा व्यक्तिले जे सोच्छ त्यही गर्ने। के राणा शासन हो यो? त प्रशासन होइन, त साला भ्रष्टाचारी हो। यस्तोलाई लगेर बिच सडकमा लगेर।
यस्तोलाई फाँसी दिनु जरुरी छ, अनि मात्र देशमा शान्ति आउँछ। यिनीहरूले गर्दा पनि देशमा आज विभिन्न किसिमको बिथोलहरू आइरहेको छ। यो विभिन्न किसिमको बिथोलहरू आइरहेको छ। यो सालाहरू हरामी हो। आइजिपीले के हेरिरहेछ? घन्टा हेरेर बसिरहेछ। त्यहाँको सिडिओ कार्यालय सिडिओ के गरिरहेछ? आम सारा नेपाली जनता हो, यो कुरा बुझ्नु जरुरी छ। केपी ओली र प्रचण्डमा केही फरक छैन। प्रचण्डले जङ्गलबाट युद्ध सुरु गर्यो, सारा नेपाली जनतालाई सत्यानाश गर्यो, माथि पुर्यायो र केपी ओलीले सहरबाट सुरु गर्दैछ। फरक यति मात्र हो, यिनीहरूको सिद्धान्त भनेको नेपाली जनतालाई दुःख दिने र नेपाली जनतालाई चुस्ने यिनीहरूको काम नै त्यही हो। यिनीहरूलाई मास्नु जरुरी छ। यदि यिनीहरूलाई मासिएन भने कुनै पनि देशमा विकास र शान्ति आउँदैन। बारम्बार यो जनता र पुलिस लडाउने काम केपी ओलीले गरिरहेछ। त्यसैले केपी ओलीलाई लगेर झुन्ड्याएर तारा हान्नुपर्छ, अनि मात्र ठिकमा आउँछ। नत्र भने देशमा साम्य शान्ति कहिले हुँदैन। आज मात्र होइन, केपी ओलीले पहिला पनि तराईमा रगतको खोला बगायो, विभिन्न किसिमको समस्या उत्पन्न गरायो। आज पहाडमा गराउँदैछ, भोलि हिमालमा गराउँछ यसले। त्यसैले यसलाई मास्नु जरुरी छ। केपी ओलीको हात ठुलो छ। यो एउटा भ्रष्टाचारी हो। यो एकदम जनता लडाउने, जनता र पुलिस लडाउने यो एकदम शोषक सामन्ती हो। यस्तोलाई मास्नुपर्छ। यदि चाँडो भन्दा चाँडो यो भतुवाहरूलाई कारबाही भयो भने ठिक छ, यदि कारबाही भएन भने 77वटै जिल्लाबाट चाहिँ पुलिस प्रशासन केपी ओलीको घरमा पठाइदिनुपर्छ। किनकि केपी ओलीको सम्पत्ति रहेछ नि त, केपी ओलीको भतुवा रहेछ। त्यसैले गर्दाखेरि जनताको सुरक्षा गर्न तिमीहरूलाई मन आउँदैन, जनताको सुरक्षा गर्न आउँदैन, जनतालाई सम्मान गर्न आउँदैन भने केपी ओलीको घरमा गएर बसे हुन्छ। र म चाहन्छु केपी ओलीले एक महिना मात्र तलब दिएर पालोस्, अनि त्यसपछि मसँग कुरा गर्न आइज। यो पुलिस प्रशासनको नियत बित्तिकै भएन। यो दुई चारजना भतुवाले गर्दाखेरि भोलि पुलिस प्रशासनमा ठुलो एउटा समस्या आइलाग्न सक्छ। त्यसैले यिनीहरूलाई पुलिस प्रशासनले नै धेरै ठुलो कारबाही गर्नुपर्छ, नत्र भने यसरी चल्दैन। जनताको सुरक्षा गर्नको लागि राखिएको आज सुरक्षाले आज जनतामाथि लाठी प्रहार गर्छ भने कुनै पनि नेपाली जनताले सहँदैन। आज एक नेपाली जनतालाई लाठी हान्यो, तर भोलि अर्को नेपाली जनतालाई लाठी हान्न भन्न सकिँदैन। त्यसैले यिनीहरूलाई लगेर रत्नपार्कको बीच सडकमा लगेर फाँसी दिनुपर्छ, अनि मात्र ठिकमा आउँछ यो चुतियाहरूलाई, नत्र भने कुरा बुझ्दैन। यो साला के केपी ओलीको भतुवा कुकुर हो? त्यो लात्ती चलाउने पुलिस केपी ओलीको भतुवा हो यो कि जनताको लागि हो? जनताको रगत र पसिना खाएर तर आज जनतालाई लाठी हान्ने तँलाई अधिकार कसले दियो? त्यसैले गर्दा यिनीहरूलाई लगेर रत्नपार्कको बीच सडकमा लगेर फाँसी दिनु जरुरी छ, अनि मात्र हुन्छ देश विकास। त्यसै हुँदैन। धेरै अत्याचार गरिरहेछ पुलिस प्रशासनले पनि। म सम्मान गर्छु पुलिस प्रशासनलाई, तर सबै पुलिस प्रशासनको आफ्नै ठाउँमा हुन्छ, राम्रो हुन्छ, नराम्रो हुन्छ, तर यो दुई चारजना भतुवाले गर्दा भोलि पुलिस प्रशासनमा ठुलो एउटा समस्या आइपर्छ। बाध्यता भन्दैमा एउटा सम्मान गर्ने तरिका हुन्छ, कानुनी दायरामा लिने विभिन्न किसिमको उपाय हुन्छ। त्यसैले गर्दा यो कुरा तिमीहरूले बुझ्नु जरुरी छ। आज तिमीहरूले घात गर्यौ, भोलि आज देश डुब्नेछ। पुलिस प्रशासनको ठुलो हात छ। पुरुष प्रधान देशमा नारी राष्ट्रपति हुनुहुन्छ, तर खोइ उहाँले लिएको एक्सन? कसको लागि लडेको उहाँ? कसको लागि राष्ट्रपति भएको? के थपना हुन्छ? आज मैले च्यालेन्ज गरिरहेको छु राष्ट्रपतिलाई, के त्यही हो लाइन, त्यही हो राष्ट्रपति हुनुमा? त्यतिले हुँदैन। त्यसैले गर्दा एक्सन लिनु जरुरी छ। देशमा के भइरहेछ राम्ररी आँखा च्यातेर हेर्नु होला। मैले बारम्बार सम्झाइदिएको छु, किनभने नेपाली जनताले बारम्बार सहेर बस्न सक्दैन। नेपालमा खोइ त्यही हो नियम कानुन? महिला प्रहरीहरू कहाँ गएर लुकेको छ? खोइ तिनीहरूको खोजी कसले गर्छ? नारीमाथि आज पुरुष प्रहरीहरूले चाहिँ हातपात गरिरहेछ, त्यसको कानुन छैन? कसले बिहोर्ने? अलिकति विचार गरेर ठिक ठाउँमा बस। पुलिस प्रशासन पनि एक दुईजना भतुवा र चोरले गर्दाखेरि तिमीहरूले सारा पुलिस प्रशासनको बेइज्जत भइरहेछ। यो कुरा बुझ्नु जरुरी छ। म सम्मान गर्छु पुलिस प्रशासनलाई, तर यो होइन, हरेक जनताले फेरि त्यति नै अपमान गर्न पनि जानेको छ। राम्रोसँगले विचार गरेर राखे हुन्छ।